नमस्कार, म विकास पराजुली। अझै पनि हाम्रो देश नेपालबाट वर्षेनी लाखौँको सङ्ख्यामा नेपालीहरू रोजगारका लागि विदेश जाने गर्छन्। नेपालमा पर्याप्त सम्भावना नरहेको भन्दै विदेश जानेहरूको लर्को अझै पनि रोकिएको छैन। तर नेपालमा पछिल्लो समय विदेशमा कर्म गरेर नेपाल फर्केका युवाहरू व्यावसायिक रूपमा कृषि, पशुपालन वा उद्यम क्षेत्रमा लागिरहेका छन्। आज हामी यस्तै विदेशबाट फर्केका एक युवा कृषिमा लागेका छन्। ती हुन् मनकाजी थापा। रूपन्देहीको बुटोल उपमहानगरपालिका 19 रानी गाउँमा उनले अहिले कालिज पालन गरिरहेका छन्। 5 वर्ष कोरियामा बसेर आएका उनले पछिल्लो 6 महिनादेखि कालिज पालन सुरु गरिरहेका छन्। यो कालिज पालन कसरी गर्न सकिन्छ, कालिज पालनका अप्ठ्यारा अथवा यसलाई पालन गरिरहँदाका चुनौतीहरू के कस्ता हुन सक्छन् भनेर आज हामी मनकाजी थापासँग कुराकानी गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अन्त्यसम्म हेर्नुहोला र आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। हामीले यो कार्यक्रममा रहेर विभिन्न खालका विषयवस्तुमा हामी चर्चा गर्दै आएका छौँ। आज भने हामी तपाईलाई कालिज पालनको बारेमा हामी बताउनेछौँ। एकजना युवा जो कोरियामा बस्नुभयो 5 वर्ष, त्यहाँ बसेर काम गर्नुभयो र त्यहाँ कमाएको पैसाबाट अहिले स्वदेशमा नै लगानी गर्नुपर्छ भन्ने सोचेर यति बेला बुटोल 19 रानीबारीमा आएर अहिले कालिज पालन गर्दै आउनुभएको छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ मनकाजी थापा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँले कसरी सुरुवात गर्नुभयो यो कालिज पालन गर्नुपर्छ भन्ने धारणा कहाँबाट आयो तपाईँलाई?
अब यो हामी बाहिर बसेर 5 वर्ष कोरिया बसेर आयौँ र अब नेपालमै केही गर्नुपर्छ भन्ने विचारमा हामी केही गरौँ न भन्ने विचारमा घुम्दै गर्दा नयाँ अब यो एउटा नयाँ नयाँ व्यवसाय सुरु गरौँ भन्दाखेरि काठमाडौँ पोखरामा सुरु भएको थियो एउटा कालिज पालन व्यवसाय। त्यसैलाई नै हामी अब तराईमा पहिला चाहिँ गर्मीमा तराईमा यो हुन्न भन्ने थियो, यो कालिज चाहिँ हुन्न, यसले बढी गर्मी थेग्न सक्दैन भन्ने थियो र यसलाई हामी पनि पहिला पहाडमै सुरु गरौँ भनेर पहाडतिर पनि घुम्यौँ केही समय र तराईमा बसेर पहाडमा गर्न अलिक सम्भव नदेखिने जस्तो भएर हामी चाहिँ अब तराईमै रिस्क मलेर कालिज पालनलाई तराईमै सुरु गऱ्यौँ हामी।
हजुर, अब 6 महिनादेखि पाल्दै आउनु भएको छ, कस्तो छ अहिले यो कालिज पालन व्यवसाय कसरी अघि बढिरहेको छ तपाईँहरूको?
अहिले चाहिँ हामीले तराईमा हुन्न भन्दा पनि राखेर रिस्क लिएर हामीले मलेर राख्यौँ र हामी राम्रोसँग बोर्डिङ गरेर यसलाई उत्पादन गर्न सकेनौँ। अहिले चाहिँ हामी सन्तुष्ट छौँ यसमा राम्रोसँग यसलाई
हजुर, अब पहिला तपाईँ अब कोरिया हुनुहुन्थ्यो, कोरियामा हुँदाखेरिमा के गर्नुहुन्थ्यो त्यहाँ?
बढायौँ। त्यसमा चाहिँ उहाँ चाहिँ हामी म्यानुफ्याक्चरमा हो कोरिया काम चाहिँ, त्यही पनि एग्रिकल्चरमा पनि हामी कहिलेकाहीँ हेर्न घुम्न त जान्थ्यौँ उहाँको प्रविधिहरू।
हजुर
त्यसमा पनि हामी कृषिलाई पनि राम्रो सम्भावना नेपालमा पनि केही छ भन्ने जस्तो उहाँ छँदै हामीले।
हजुर, अब तपाईँ कोरियामा छँदाखेरिमा उत्पादन क्षेत्रमा काम गर्नुभयो होइन, अहिले लगानी भने कृषि क्षेत्रमा गर्नुभएको छ होइन, अनि अब यो क्षेत्रमा नै गर्नुपर्छ भन्ने अथवा अरू क्षेत्रभन्दा अरू व्यवसाय जस्तै अहिले कुखुरा पालन छ होइन, अरू पनि छ, तर यही नै अब कालिज नै गरौँ, एउटा फरक खालको गरौँ भन्ने किन यसमा लाग्नुभयो, यसमा किन लगानीमा गर्नुभयो, यो हुन्छ कि हुँदैन, एउटा रिस्क पनि छ भन्नुभयो होइन, सुरुमा पनि भन्नुभएको थियो।
हजुर, तराईमा चाहिँ रिस्क पहिला चाहिँ रिस्कमै राख्यौँ हामी। यो चाहिँ स्वास्थ्यको लागि अति उपयुक्त मासु, यो बिरामीहरूले खान मिल्ने, वृद्धहरू, बालबच्चा, अब सुत्केरी महिलाहरूलाई अति उपयुक्त हुने मासु र स्वस्थ मासु उत्पादन पनि हुने र यो नयाँ व्यवसाय पनि भएकोले हामी यसलाई सुरु गऱ्यौँ।
हजुर, अहिले अब यो तपाईँहरूको 6 महिना जति अब तपाईँहरू पाल्दै आउनुभयो, यसको अनुभव कस्तो भयो तपाईँहरूको, यो अहिलेसम्मको अनुभव बताइदिनुहोस् न।
यसलाई चाहिँ बच्चामा चाहिँ अलिक केयरिङ गरेरै हुर्काउनुपर्छ यसलाई र त्यो हामी केयरिङ गरेर हुर्कायौँ र हामी सक्सेस पनि भयौँ र अलिक ठुलो भएपछि चाहिँ नर्मल तरिकाले नै यसलाई हुर्काउन पाल्न सकिन्छ, खासै गाह्रो छैन ठुलो भएपछि चाहिँ।
हजुर हजुर, अब यो कालिज पालन सुरुवात गर्दाखेरिमा कहाँबाट जस्तै अब अन्डाहरू अथवा यसका बच्चाहरू होइन, कहाँबाट कसरी ल्याउनु भयो, कसरी सुरुवात गर्नुभयो, यसको बारेमा बताइदिनुहोस् न।
यसलाई चाहिँ हामीले इटालीबाट अन्डा मगाएर काठमाडौँ ल्याएर ह्याचिङ गरेर एक दिनको चल्ला या यहाँ ल्याएर हामी ब्रुडिङ गऱ्यौँ।
भनेपछि इटालीबाट यहाँ ल्याएर यहाँबाट सुरुवात गर्नुभएको छ होइन?
हजुर
अनि सुरुको दिनहरूमा जस्तै यहाँको यो वातावरणमा यहाँका होइन यहाँ यिनीहरू घुलमिल हुन सके, त्यस कस्तो भयो?
हजुर, बच्चामा चाहिँ यिनीहरूलाई बेसी नै तापक्रम चाहिन्छ, 35, 36, 37 डिग्री पनि चाहिन्छ।
हजुर।
एक दिनको बाद त्यसले गर्दाखेरि बच्चामा गाह्रो हुने नहुने भयो, नहुने नै भयो। ठुलो भएपछि पनि यिनीहरूलाई त्यति साह्रो केही फरक परेको, खासै फरक परेको छैन। यिनीहरूलाई छारीहरू शीतलता व्यवस्थापन गरिदिनुपर्छ।
हजुर
त्यो भयो भने यिनीहरू बस्ने खेल्ने गर्छन्, ठिकै छ। अहिले त्यति कुनै असर परेको छैन अहिलेसम्म।
हजुर, अहिले हामी तपाईँको फर्ममा आएका छौँ होइन, कस्तो छ अहिले यो फर्मको बारेमा बताइदिनुहोस् न, कसरी बनाउनु भएको छ, के के छ यहाँ?
यसमा हाम्रो फर्ममा अहिले कालिज छ र साइडमा हामीले एउटा हाम्रो दाजुभाइ मिलेर बाख्रा फार्म पनि सञ्चालन गरेका छौँ यहाँ हामी, र केही मात्रामा लोकल कुखुरा पनि राखेका छौँ। त्यसरी हामी सञ्चालन गरेका छौँ।
हजुर, यो फर्मको संरचनाको बारेमा बताइदिनुहोस् न, कसरी निर्माण गर्नुभएको छ, के के चाहिँदो रहेछ?
यसलाई कालिजलाई चाहिँ अब यो उड्ने प्रजातिको अलि उड्ने खालको भएर यसलाई चाहिँ तलमाथि नै व्यवस्था गरेर जालीले छोप्नुपर्छ। माथि खेल्न उड्न सक्ने पर्याप्त मात्रामा स्पेस दिएर र माथिबाट तार जाली र तलबाट तार लगाएर हामी व्यवस्थापन गरेका छौँ यसलाई।
हजुर, कति जग्गामा बनाउनु भएको छ यो फर्म?
यो कालिजको फार्म चाहिँ हामी 5.5 कट्टामा व्यवस्थापन गरेका छौँ अहिले।
हजुर, यहाँ भनेपछि कालिजहरू मजाले खेल्न सक्छन्।
हजुर, यहाँ कालिज खेल्न उड्न आनन्द मजाले सक्छ।
अनि यो घाँसहरू पनि राखिदिनु भएको छ होइन फर्महरूमा।
हजुर,
अनि त्यसपछि यो के को लागि यो घाँस पनि खान्छ कालिजले?
यो हजुर यिनले घाँस चाहिँ प्रायः सबै घाँस खान्छ, यिनलाई घाँस मन पराउँछ र यिनलाई अझ यिनीहरूले मनपर्ने घाँस खुवाउन सक्ने भने यिनलाई 40%।
कस्तो खालको घाँसहरू यो खुवाउनुहुन्छ तपाईँहरूले यहाँ?
अहिले चाहिँ हामी यही नर्मल सबै प्रकारको घाँस दिन्छौँ, यिनलाई नै भनेर अहिले घाँसको व्यवस्था गरिएको छैन। अबको सिजनबाट चाहिँ यसलाई हामीले मनपर्ने यो प्रोटिन भएकै घाँस यिनीहरू उत्पादन गरेर यिनलाई 40%सम्म घाँस खुवाउने हाम्रो अबको उद्देश्य छ। अहिले चाहिँ नर्मल रूपमा नर्मल घाँस खाइरहेछ अहिले चाहिँ।
हजुर, यो अब जस्तै अब जङ्गलमा आउने होइन भनिन्छ यसलाई त होइन, कालिज त अब जङ्गलतिर पाइन्छ भनिन्छ होइन, जङ्गलमै भने त्यही अनुसारको वातावरण पनि यहाँ सिर्जना गर्नुपर्ने हुन्छ हामीले बनाउँदा पनि।
जङ्गलको त्यस्तो पुरै वातावरण सिर्जना गर्न त सकिँदैन थोरै एरियामा भित्र, तर रुख बिरुवा लगाएर छारी रुखमा बस्ने, रुख छारीमा बस्ने यिनीहरूलाई चाहिँ तराईमा चाहिँ लगभग यो आवश्यकता जस्तै हुन्छ यिनीहरूलाई। त्यो भयो भने नेचुरल पनि हुन्छ र यिनीहरूलाई मन पनि पराउँछ, शीतल बस्न पाउँछ, यिनीहरू टेम्परेचर राम्रोसँग थेक्न सक्छ। त्यसो गर्यो भने
हजुर, के के खान्छन् यिनीहरूले?
यिनीहरूलाई अहिले हामी यसको प्रोटिनयुक्त दाना चाहिन्छ यसलाई अहिले विशेष खालको, त्यो दाना हामीले व्यवस्था गरेका छौँ।
हजुर
यो लुम्बिनी दाना उद्योगबाट अहिले कालिजको दाना भनेरै प्रोटिन भएको अहिले विशेष दाना खुवाइरहेछौँ र त्यो यसमा घाँस पनि खुवाइरहेछौँ अहिले।
हजुर, अब जस्तै अब यिनीहरूलाई होइन विभिन्न अब रोगहरू बेला बेलामा आउन सक्छ होइन, त्यसको बारेमा अथवा कुनै प्राविधिक ज्ञानहरू लिनु पर्यो भने कसरी तपाईँहरूले लिने गर्नुभएको छ?
प्राविधिक ज्ञान हामीले पहिलाकै फर्म सञ्चालकहरूबाट लिइयो, सुरुमा उहाँहरू मार्फत लिइयो। अहिले चाहिँ हामी चाहिँ लुम्बिनी दाना उद्योगकै डाक्टरहरू मार्फत पनि केही सरसल्लाह त लिन्छौँ, तर त्यसरी यिनीहरूलाई अहिलेसम्म उहाँहरूसँगै परामर्श लिने रोग चाहिँ अहिलेसम्म देखा परेको छैन यिनीहरूमा।
हजुर
त्यसरी औषधि खुवाउनु पनि परेको छ। सानोमा एउटा दुईवटा भ्याक्सिन बाहेक अरू त्यसरी औषधि हामीले अहिलेसम्म खुवाउनु परेको छैन। कहिलेकाहीँ जुकाको औषधि बाहेक त्यस्तो कुनै रोग देखा पऱ्यो भने त्यो रोग देखा परेर औषधि खुवाउनु नपरेको कारणले त्यति परामर्श पनि अहिलेसम्म लिनु परेको छैन।
हजुर, कति छन् तपाईँको फर्ममा अहिले कालिजहरू?
अहिले हामीले 1200 राखेको हो सुरुमा चाहिँ।
हजुर
अब केही मात्रामा यो सानोमा लस 20-30वटा त्यसरी लस भएर अरू चाहिँ अहिले हाम्रो केही बजारमा भाले कालिजहरू बजारमा गइसक्यो। अहिले चाहिँ हामी 1050 फर्म यस फर्ममा छ अहिले कालिज चाहिँ लगभग त्यसको हाराहारीमा
हजुर, कति लगानीमा सुरुवात गर्नुभयो फर्म सुरुवात गर्दा
हाम्रो लगभग 35-40 लाख सबै टोटल संरचनासहित यो चल्लासहित टोटल 35-40 लाख सुरु खर्च भएको छ अहिलेसम्म।
अहिलेसम्म होइन? अब कति वर्ष यसलाई अब कसरी अब यसलाई बजारसम्म पुर्याउनुहुन्छ, अब कस्तो छ यसको बजारको अवस्था,
यसको बजारको अवस्था त निकै राम्रो छ अहिले। अब अहिले लकडाउनले गर्दा पनि केही माग त हामीलाई धेरै नै छ।
कतिको माग छ यसको अहिले,
अहिले हामीसँग सङ्ख्या पर्याप्त नभएर माग अनुसार हामीले बजारमा यसलाई पुरा व्यवस्थापन गर्न सकेका छैनौँ। अर्को सिजनदेखि चाहिँ हामी केही माग पूर्ति गर्न सक्छौँ भन्ने हामीलाई आशा छ। अहिलेलाई चाहिँ माग अनुसार यसलाई पुर्याउन सकेका।
कहाँ कहाँ पुग जान्छ यो, कहाँ कहाँबाट किन्न आउनुहुन्छ,
यो हाम्रो आउँछ अहिले चाहिँ बुटवल, भैरवा, अहिले चाहिँ यही एरियाबाट धेरै आउनुभएको छ।
कतिमा बिक्री हुन्छ यो अहिले, कसरी बिक्री हुनुहुन्छ?
अब कन्ट्याक्ट चाहिँ हामीलाई बाहिर बाहिर पनि आइरहेछ। यहाँ आउने चाहिँ अहिले चाहिँ नर्मल यहीँको नजिक हुन्छ। लकडाउनको कारणले गर्दा भिजिट गर्ने प्रत्यक्ष यहीँ बुटोल भइरहेको आउनुभएको छ। कन्ट्याक्ट चाहिँ हामीलाई धेरै जिल्लाबाट बाहिर बाहिर पनि आइरहेको छ।
हजुर, कतिसम्म कतिमा बिक्री हुन्छ, कसरी बेच्नु भएको छ अहिले तपाईँहरूले?
यसलाई हामीले अहिले 3300 3400 यस्तै यतिमा हामी दिने गरेका छौँ।
हजुर, अब तपाईँहरूले सुरुमा अब सोचे जस्तो नहोला भनेर होइन, एउटा जस्तै अब यो जाडो याममा हुने अथवा पहाडी क्षेत्रमा हुने होइन, गर्मी याममा गर्ने हुँदैन भन्नुभएको थियो होइन।
हजुर
अब एक्कासी अहिले यहाँ गर्दाखेरिमा कस्तो पाउनु भएको छ तपाईँहरूले? अहिले सोचे जस्तो भएको छ कि छैन तपाईँहरू काम?
हजुर, यसलाई हामी चाहिँ हामीले सोचे जस्तै गर्न सकेका छौँ अहिलेसम्म, त्यही भएर हामी सन्तुष्ट छौँ। यसलाई चाहिँ हामी राम्रोसँग बोर्डिङ गरेर हुर्काउन सकियो। थोरै मात्रामा त्यो नगर्ने लस्ट हो, त्यो नर्मल, त्यो चाहिँ नर्मलै भयो। त्यसरी हामी चाहिँ राम्रोसँग हुर्काउन सकेका छौँ।
यो कति समयमा यसले उत्पादन दिँदो रहेछ?
यो मासुको जन्ने मासुको लागि चाहिँ 6 महिनादेखि तयार हुन्छ र अन्डाको लागि चाहिँ यिनीहरू यिनको सिजन हुन्छ।
हजुर।
यिनीहरूले बाह्रै महिना अन्डा, अरू कुखुराले जस्तो बाह्रै महिना होइन अन्डा नदिने हुँदा यिनको सिजनल मात्र हुनाले सिजन अब माघ फाउनसम्म, माघ मनबाट सिजन सुरु हुन्छ, त्यतिखेर मात्रै यिनले अन्डा दिन्छ।
ए भनेपछि यसको मासु मात्र होइन कि अन्डा पनि बिक्री हुने गरेको छ
अन्डा होइन, यिनको चाहिँ अन्डा अहिले बिक्री होइन चल्लाको लागि, हजुर चल्लाको लागि।
चल्लाको लागि?
हजुर
भनेपछि यही नै अन्डा उत्पादन हुन्छ, यहीँ नै बच्चा पनि कोरल्छ यहीँ।
हजुर, हामी यही नै, हजुर हामी बच्चा कोरल्न यिनीहरूलाई सम्भव हुँदैन। एउटा सिजनमा यिनले 50-60वटा अन्डा दिने भएकोले यिनी 8-10वटाभन्दा बढी कोरल्न पनि सक्दैन र यो ठुलो सङ्ख्यामा कोरल्न दिने सम्भावना पनि अलि नहुने हुँदा हामी ह्याचिङ मार्फत यसलाई चल्ला उत्पादन गर्छौँ।
ए अहिले अब के छ तपाईँहरूको योजना चाहिँ? यसलाई फर्मलाई विस्तार गर्ने योजना बनाउनु भएको छ कि?
फर्मलाई हामी हजुर यो अहिले यहाँ हामीसँग ठाउँलाई चाहिँ अभाव छ। यो ठाउँ यो अहिले भएको ठाउँमा अन्यत्र त्यस्तै ठाउँ भेटियो भने फर्मलाई पनि विस्तार गर्ने योजना छ र चल्ला चाहिँ हामी अन्यत्र अरू नयाँ पाल्ने दाजुभाइहरूलाई, पाल्न चाहने दाजुभाइहरूलाई चल्ला दिने, चल्ला सप्लाई गर्ने हाम्रो त्यो योजना छ।
कतिको आउनुहुन्छ तपाईँहरूको यो व्यवसाय सञ्चालन गरिसकेपछि मानिसहरू हेर्नको लागि, अवलोकन गर्नको लागि के भन्नुहुन्छ आएर?
होइन, हामीहरूसँग धेरै धेरै आउनुभएको छ अवलोकन गर्न, दिनौँ मान्छे आइरहनु भएको छ। उहाँहरूले हामीलाई पनि अब नयाँ व्यवसाय राम्रो लाग्यो अब भन्नुहुन्छ र चल्ला हामी पनि यसमा पाल्न इच्छुक छौँ भनेर भन्ने गर्नुभएको छ। उहाँहरूलाई हामी चाहिँ त्यो अनुसारको चल्ला हुन्छ, हामी यहीँबाट सप्लाई तपाईँहरूलाई दिन सक्छौँ भनेर हामी पठाइरहेको छौँ। सबै आशावादी, सबै उत्साहजनक, उत्साहित हुनुहुन्छ सबैजना।
हजुर, अब कस्तो यसको अब कुनै होइन अब लगानीकर्ता युवाहरू आउनुभयो भने, अब म कालिज व्यवसाय पालन गर्छु भनेर आउनुभयो भने होइन, त्यो उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, उहाँहरूलाई यसमा हरेक कुरामा मेहनत र लगनशील त अवश्य आवश्यक पर्छ। त्यसमा पनि यसलाई सुरु गर्दा तराईकोलाई सुरु गर्ने हुनाले छारीको पहिला चाहिँ पूर्व तयारी चाहिँ यिनलाई छारीको नै चाहिने हुनाले त्यसमा पाल्न चाहनु, तराईमा पाल्न चाहने साथीहरूले छारीको व्यवस्थापन पहिले गर्दाखेरि उहाँ एकदम पछिलाई सजिलो हुन्छ। त्यसरी अगाडि सुरुमा गर्नुहोस्।
यो अब कति जति लगानीबाट सुरुवात गर्न सकिन्छ? जस्तै हामीले सामान्य रूपमा लगानीबाट गर्न कतिसम्म सकिन्छ होला?
यसलाई हजुर अब यो त कति पाल्ने भन्ने सङ्ख्याको हिसाबमा लगानी त सङ्ख्या कति पालना गर्ने, कति सङ्ख्याबाट सुरु गर्ने भन्नेबाट हुने भयो, सुरु हुने भयो, लगानी कति लाग्ने भन्ने नर्मल रूपमा 5-7 लाखदेखि नै सुरु गर्न सकिन्छ।
हामी अब कार्यक्रमको अन्त्यमा,
थोरै थोरै थोरैबाट सङ्ख्याबाट सुरु गर्ने भने।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद। यहाँ फर्मसम्म आइदिनु भयो। हाम्रो दुई चार महत्त्वपूर्ण कुरा फर्मको बारेमा हाम्रो दाजुभाइहरूलाई सम्म पुऱ्याइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँको समय अनि कुराकानी र तपाईँको सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई।
हजुर धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला हुनुहुन्थ्यो हामीसँग हुनुहुन्थ्यो मनकाजी थापासँग हामी कुराकानी गऱ्यौँ। उहाँहरूले भर्खरै मात्र कालिज व्यवसाय बुटोलमा सुरुवात गर्नुभएको छ र यसलाई कसरी हामी व्यवसायकरण गर्न सक्छौँ अथवा कसरी हामी पाल्न सक्छौँ भनेर हामी कुराकानी गरौँ। हामीले यस्तै नयाँ खालका कार्यक्रमहरू तपाईँहरूको माझमा ल्याउनेछौँ। अहिलेलाई पनि हामीलाई बिदा दिनुहोस्। नमस्कार।